नमस्कार। आज हामी एउटा यस्तो विषयमा गहिरिएर कुरा गर्दैछौँ जसको भित्री कथा सुन्दा आङ्ने सिरिङ्ग हुन्छ। हामी अमेरिका प्रवेश गर्ने अवैध बाटो, जसलाई प्राय डंकी रुट भनिन्छ, त्यसको चर्को आर्थिक र मानवीय मूल्यको बारेमा चर्चा गर्नेछौँ। यो एउटा यस्तो यात्रा हो जहाँ मानव तस्करहरूले बाँडेको झुटो प्रलोभनले मानिसहरूलाई ठूलो ऋणको खाडल र कहिले निको नहुने मानसिक आघातसम्म पुर्याइरहेको छ।
ल आउनुहोस्, आजको यस विश्लेषणमा हामी मुख्य गरी यी पाँच कुराहरू समेट्नेछौँ। बढ्दो डिपोर्टेसनको तथ्याङ्क, डंकी रुटको डरलाग्दो यथार्थ, केही प्रतिनिधि घटनाहरू, यसभित्रको मौनता र कानुनी चुनौती, अनि अन्त्यमा यसबाट सबैभन्दा बढी प्रभावित जिल्लाहरू।
सुरु गरौँ पहिलो खण्डबाट, अमेरिकाबाट बढ्दो डिपोर्टेसन र त्यहाँका नीतिगत परिवर्तनहरू।
पछिल्लो समय अमेरिकाले आप्रवासी नीतिमा एकदमै कडाई गरेको छ। तथ्याङ्क हेर्ने हो भने सन् 2025को जनवरी 20मा राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो पटक पदभार ग्रहण गरेयता मात्रै कडा अध्यागमन नीतिका कारण 701 जना नेपालीलाई डिपोर्ट गरिएको छ। यसले नै हालको नीतिगत परिवर्तन र त्यसपछिको कारवाही कुन विशाल स्तरमा भइरहेको छ भन्ने प्रष्ट पार्छ।
यो ग्राफ हेर्दा त झन जो कोही छक्क पर्छ। डिपोर्टेसनको संख्या कसरी रकेटको गतिमा बढेको छ हेरौँ त। सन् 2023मा जम्मा 19 जना थिए, 2024मा यो संख्या बढेर 139 पुग्यो, तर 2025मा आइपुग्दा यो आँकडा वात्तै बढेर 583 पुगेको छ। यो सामान्य वृद्धि मात्रै होइन, यो त साँच्चै एउटा विस्फोटक आँकडा हो जसले कडाईको वास्तविक चित्र देखाउँछ।
अब तथ्याङ्कको यो ठूलो तस्विरबाट अलि पर गएर डंकी रुटको डरलाग्दो जमिनी वास्तविकतातर्फ लागौं।
हामीले तथ्याङ्क त हेर्यौं, तर यहाँनिर एउटा एकदमै गम्भीर प्रश्न उठ्छ, आखिर यो डंकी रुटको वास्तविक मूल्य कति हो त? यो केवल डलर वा रुपैयाँको कुरा मात्र होइन। ती चिसो तथ्याङ्कहरूको पछाडि लुकेको असीमित शारीरिक, मानसिक र आर्थिक विनाशको हिसाब किताब सायदै गर्न सकिन्छ। यो अङ्कलाई एकछिन ध्यान दिएर हेरौँ। 65,26,780 रुपैयाँ। अमेरिका पुग्ने एउटै सपनाको लागि एकजना सामान्य व्यक्तिले मानव तस्करलाई बुझाउने यो एउटा यथार्थ रकम हो। मानिसहरू कसरी आफ्नो जायजेथा सबै गुमाएर यस्तो अनिश्चित र गैरकानूनी यात्रामा होमिन्छन् भन्ने यो एउटा ज्वलन्त उदाहरण हो।
मानव तस्करहरूले सीधा उडानको सट्टा कस्तो ज्यानमारा रुट प्रयोग गर्छन् भन्ने कुरा साँच्चै अचम्म लाग्दो छ। सुरुमा दुबई वा बहराइन जस्ता मध्यपूर्वका देशहरू, त्यहाँबाट टर्की वा स्पेन हुँदै दक्षिण अमेरिकाका ब्राजिल र कोलम्बियासम्म, अनि त्यहाँबाट सुरु हुन्छ पानामादेखि होन्डुरसम्मको त्यो डरलाग्दो जंगलको कष्टकर पैदल यात्रा र बल्ल तल्ल मेक्सिको सीमा पुगिन्छ। सुन्दै कहाली लाग्दो यो यात्रा एउटा चक्रव्यूहभन्दा कम छैन।
हाम्रा स्रोत सामग्रीहरूमा भेटिएका केही गहिरा र व्यक्तिगत घटनाहरू हेरौँ जसले यो अमानवीय यात्राको असली अनुहार अझ छर्लङ्ग पार्छ।
यहाँ दुईवटा बिल्कुलै फरक पाटा देखिन्छन्, भ्रम र वास्तविकता। एजेन्टहरूले बेलायतको वर्किङ भिसा, आकर्षक तलब र सुरक्षित प्रवेशको एकदमै रङ्गीन सपना देखाउँछन्। तर वास्तविकता मेक्सिको बोर्डरमा अलपत्र पर्नु, 14 महिनासम्म अमेरिकी जेलमा सड्नु अनि कोलम्बिया जस्ता देशहरूमा शारीरिक यातना र जबरजस्ती करणीको शिकार हुनु। यो भ्रम र यथार्थबीचको खाडल हामीले कल्पना गरेभन्दा धेरै गहिरो छ। एकजना महिला पीडितको यो 5 वर्षे कहाली लाग्दो समयरेखालाई नै हेरौँ। 2078 सालको वैशाखमा उनी काठमाडौँबाट दुबई लागिन्। त्यसपछि बहराइन, टर्की, ब्राजिल हुँदै कोलम्बिया पुर्याइयो। त्यहाँ उनलाई एक वर्ष बन्धक बनाएर राखियो, शारीरिक र मानसिक यातना दिइयो र जबरजस्ती करणी समेत गरियो। थप पैसा बुझाएपछि मात्र उनलाई मेक्सिको पुर्याएर अलपत्र छाडियो। अन्ततः 5 वर्षपछि वान वे ट्राभल डकुमेन्ट मार्फत उद्धार गरेर बल्ल उनी नेपाल फर्किन्।
यहाँ महत्त्वपूर्ण कुरा के छ भने एक पुरुष पीडितको कथा पनि उत्तिकै हृदयविदारक छ। उनलाई सुरुमा बेलायत पठाउने भनियो, पछि हवाई मार्गबाट सुरक्षित अमेरिका लैजाने आश्वासन दियो। 65 लाखभन्दा बढी बुझाएर 15वटा विभिन्न देशहरू पार गर्दै अमेरिका पुग्ने बित्तिकै उनी पक्राउ परे अनि 14 महिना अमेरिकी जेलमा बिताएपछि उनलाई सिधै डिपोर्ट गरियो। सुरक्षित उडानको त्यो झुटो वाचाले कसरी सिधै जेलको ढोकासम्म पुर्याउँछ भन्ने यो गतिलो उदाहरण हो।
यति ठूलो धोका र शोषण हुँदा पनि तस्करहरू कसरी उम्किरहेका छन् त? अब कुरा गरौँ मौनता र कानुनी प्रणालीभित्रका चुनौतीहरूबारे। मानव बेचबिखन अनुसन्धान ब्युरोको यो भनाइले एउटा गम्भीर सामाजिक यथार्थलाई उजागर गर्छ। धेरैजसो मानिसहरू आफ्नै साथीभाइ वा चिनजानका व्यक्तिहरूमार्फत यो रुटमा गएका हुन्छन्। त्यही भएर सर्वस्व गुमाएर र डिपोर्ट भएर नेपाल फर्किँदा समेत उनीहरू तस्कर विरुद्ध उजुरी नै दिन मान्दैनन्।
र यही मौनताले नै मानव तस्करीको यो डरलाग्दो चक्रलाई निरन्तरता दिइरहेको छ। यो मौनताको असर कति डरलाग्दो छ भन्ने कुरा यो अङ्क 4ले देखाउँछ। चालु आर्थिक वर्षमा विदेशमा मानव बेचबिखन भएको आरोपमा जम्मा 49वटा मुद्दा दर्ता भएका छन्, जसमध्ये अमेरिकामा हुने मानव तस्करीसँग सम्बन्धित केवल 4वटा मात्रै छन्। सयौंको संख्यामा मानिसहरू डिपोर्ट भएर आउँदा पनि उजुरीको संख्या यति न्यून हुनुले हामीलाई साँच्चैकै गम्भीर भएर सोच्न बाध्य बनाउँछ।
अन्त्यमा यो सङ्कटको जनसाङ्ख्यिकीय पाटोलाई हेरौँ। नेपालका कुन क्षेत्रका मानिसहरू यसबाट सबैभन्दा बढी प्रभावित भइरहेका छन् त?
यहाँनिर एउटा साँच्चै चाखलाग्दो तथ्य के छ भने यो समस्या देशभरि समान रूपमा फैलिएको छैन। यो त एउटा निश्चित भूगोलमा मात्रै बढी केन्द्रित छ। सन् 2025को जनवरीदेखि सेप्टेम्बरसम्म डिपोर्ट भएकाहरूमध्ये करिब 70% मानिसहरू त एक आपसमा जोडिएका केही निश्चित जिल्लाहरूबाट मात्रै छन्। सबैभन्दा बढी दाङबाट 26%भन्दा धेरै, रुकुम पश्चिमबाट करिब 17% र रुकुम पूर्वबाट 9%। यसले एउटै भेगमा तस्करहरूको बलियो सञ्जाल कसरी फैलिएको छ भन्ने कुरा प्रष्ट पार्छ।
समग्रमा भन्नुपर्दा हाम्रा स्रोत सामग्रीहरूले एउटा अत्यन्तै दुःखद विडम्बनालाई अगाडि ल्याउँछन्। लाखौं रुपैयाँको खर्च, वर्षौंसम्मको शारीरिक र मानसिक आघात र अनेकौं देशहरूको त्यो कष्टकर यात्रा, यी सबै पार गरेपछि पनि मानिसहरू त्यहीँ आइपुग्छन् जहाँबाट उनीहरूले यात्रा सुरु गरेका थिए। तर यसपटक उनीहरूसँग हुन्छ त केवल कहिल्यै तिर्न नसकिने ऋणको पहाड र एउटा डरलाग्दो मौनता। के अन्त्यहीन सपनाको व्यापार गर्ने यी तस्करहरूमाथि कहिल्यै प्रभावकारी कानुनी लगाम लाग्न सक्ला? यही गम्भीर प्रश्नका साथ आजको यो विश्लेषणलाई हामी यहीँ टुङ्ग्याउँछौँ।